यो आकाशवाणी हो, भूपेन्द्र शर्माबाट सुन्नुहोस् समाचार। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मुम्बईको जियो वर्ल्ड कन्भेन्सन सेन्टरमा पहिलो वर्ल्ड अडियो भिजुअल एन्टरटेनमेन्ट सम्मेलन वेब्सको उद्घाटन गर्नुभयो। सूचना अनि प्रसारण मन्त्री अश्विनी वैष्णवले वर्ल्ड अडियो भिजुअल एन्टरटेनमेन्ट सम्मेलन वेब्सले नयाँ आर्थिक अवसर सृजना गर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवस आज विश्वभरि मनाइँदैछ। यस अवसरमा गृहमन्त्री अमित शाहले सबै देशवासीलाई शुभकामना दिनुभएको छ। बंगलादेशको सर्वोच्च न्यायालयले इस्कनका पूर्व सन्त चिन्मय कृष्णदासलाई जमानत दिने उच्च न्यायालयको आदेशमाथि रोक लगाएको छ र मौसम विभागले आज जम्मू अनि पश्चिमी राजस्थानको केही भागमा लू चल्ने अनुमान व्यक्त गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मुम्बईको जियो वर्ल्ड कन्भेन्सन सेन्टरमा पहिलो वर्ल्ड अडियो भिजुअल एन्टरटेनमेन्ट सम्मेलन वेब्सको उद्घाटन गर्नुभयो। यस अवसरमा श्री मोदीले यो वेब्स शब्दको तात्पर्य संस्कृति, रचनात्मकता अनि विश्वसँग जोडिने लहर हो भनी बताउनु भएको छ। उहाँले यो वैश्विक मञ्च हो जसले कलाकारहरू अनि रचनाकारहरूको नयाँ विचारहरूलाई बढावा दिनेछ भनी बताउनुभयो। प्रधानमन्त्रीले वेब सम्मेलनमा 100 भन्दा अधिक देशका कलाकार, नवोन्मेषक, निवेशक तथा नीति निर्माताहरू एउटै मञ्चमा एकसाथ आएको बताउनुभयो। वेब्स बजार पहलको प्रशंसा गर्नुहुँदै प्रधानमन्त्रीले यसले नवोन्मेषकहरू अनि रचनाकारहरूलाई प्रोत्साहित गर्ने बताउनुभयो।
वेव्स ये सिर्फ एक्रोनिम नहीं है, ये वाकई एक वेव है कल्चर की, क्रिएटिविटी की, यूनिवर्सल कनेक्ट की। वेव एक ऐसा ग्लोबल प्लेटफॉर्म है जहां हर कलाकार, हर युवा एक नए आइडिया के साथ क्रिएटिव वर्ल्ड के साथ जुड़ेगा।
प्रधानमन्त्री मोदीले वेब सम्मेलनमा भारतको रचनात्मक शक्ति वैश्विक मञ्चमा उजागर हुने बताउनुभयो। उहाँले भारत फिल्म निर्माण, डिजिटल विषय सामग्री, गेमिङ, फेसन, संगीत अनि लाइभ कन्सर्टका लागि वैश्विक केन्द्रको रूपमा उदाएको बताउनुभयो। श्री मोदीले भारत विश्वको तेस्रो सबैभन्दा ठूलो अर्थव्यवस्था बन्ने मार्गमा प्रयासरत छ अनि भारत विश्वको तेस्रो सबैभन्दा ठूलो स्टार्टअप सिस्टम हो भनी बताउनुभयो। उहाँले विकसित भारतको यात्रा अब सुरु भएको बताउनुभयो।
आज Bharat film production, digital content, gaming, fashion और म्यूजिक का ग्लोबल हब बन रहा है। लाइव कंसर्ट से जुड़ी इंडस्ट्री के लिए अनेक संभावनाएं हमारे सामने हैं। आज ग्लोबल एनिमेशन मार्केट का साइज $430 बिलियन से ज्यादा का है।
सूचना अनि प्रसारण मन्त्री अश्विनी वैष्णवले वर्ल्ड अडियो भिजुअल एन्टरटेनमेन्ट सम्मेलन वेब्सले नयाँ आर्थिक अवसर सृजना गर्ने बताउनु भएको छ। आज मुम्बईको जियो वर्ल्ड कन्भेन्सन सेन्टरमा पहिलो वेब सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्नुहुँदै श्री वैष्णवले भन्नुभयो, यस सम्मेलनले सृजनाकर्ताहरूलाई विश्वव्यापी प्लेटफर्म र नयाँ प्रविधिहरूबारे सिक्ने अवसर प्रदान गर्नेछ। यसले विश्वभरका क्रेता र लगानीकर्तालाई सृजनाकर्ताहरूसँग जोडिने उहाँले बताउनुभयो। श्री वैष्णवले मुम्बईमा 400 करोड़को लागतमा भारतीय रचनात्मक प्रौद्योगिकी संस्थान स्थापित गरिने बताउनुभयो। उहाँले वेब्स अनि भारतीय रचनात्मक प्रौद्योगिकी संस्थान वैश्विक रचनात्मक तन्त्रमा मुख्य केन्द्रको रूपमा मुम्बईको ठूलो भूमिका हुने बताउनुभयो। महाराष्ट्र दिवसको अवसरमा राष्ट्रपति अनि उपराष्ट्रपतिले राज्यवासीलाई शुभकामना अनि बधाई दिनुभएको छ। सोसियल मिडिया पोस्टमा राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभयो, महाराष्ट्रका मानिसहरू सदैव देशभक्तिको भावना तथा अन्याय विरूद्ध लड्ने साहस राख्दछन्, किनकि यो छत्रपति शिवजी महाराजको धरती हो। यसको साथै राष्ट्रपति द्रौपदी मुर्मुले गुजरातको स्थापना दिवसमा देशवासी, विशेष गरी भारत अनि विदेशमा बसोबास गर्ने गुजरातीहरूलाई शुभकामना दिनुभएको छ। उहाँले गुजरात राष्ट्रपिता महात्मा गान्धीको अनि लोहपुरूष सरदार वल्लभभाई पटेल जस्ता सपूतहरूको भूमि रहेको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले महाराष्ट्र दिवसमा राज्यका मानिसहरूलाई बधाई दिनुभएको छ। सोसियल मिडिया पोस्ट गर्नुहुँदै श्री मोदीले महाराष्ट्रका मानिसहरूले देशको विकासमा सधैँ महत्वपूर्ण भूमिका निभाएको बताउनु भएको छ। उहाँले महाराष्ट्रको चर्चा हुँदा सधैँ राज्यको गौरवशाली इतिहास अनि मानिसहरूको अदम्य साहस सबैभन्दा अघि स्मृतिमा आउने बताउनुभयो। प्रधानमन्त्री मोदीले गुजरात स्थापना दिवसमा राज्यवासीलाई शुभकामना दिनुभएको छ। श्री मोदीले गुजरातले आफ्नो संस्कृति, उद्यमिता अनि जीवन्तताले छुट्टै चिनारी बनाएको बताउनुभयो। गुजरातका मानिसहरूले विभिन्न क्षेत्रमा उत्कृष्टता प्राप्त गरेको बताउनुहुँदै राज्यलाई प्रगतिको नयाँ उचाइमा पुग्ने कामना गर्नुभएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIR खरसाङलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। अन्तर्राष्ट्रिय श्रमिक दिवस आज विश्वभरि मनाइँदैछ। यस दिनको उद्देश्य श्रमिक वर्गको योगदानलाई सम्मानित गर्न अनि उनीहरूको अधिकारलाई बढावा दिनु हो। यो दिनले विश्वमा आर्थिक अनि सामाजिक अधिकारहरू सुरक्षित गर्न श्रमिकहरूको बलिदानलाई श्रद्धाञ्जली दिँदछ। यस दिनलाई ग्लोबल वर्कर्स डे अथवा मई दिवस पनि भनिन्छ। यस अवसरमा गृहमन्त्री अमित शाहले सबै देशवासीलाई शुभकामना दिनुभएको छ। सोसियल मिडिया पोस्टमा श्री शाहले भन्नुभएको छ, दिनरात कड़ा परिश्रम गरेर विकसित भारत निर्माणको संकल्प पूरा गर्ने मजदूरहरूले आफ्नो कड़ा परिश्रम र समर्पणले मानिसहरूको जीवनलाई सहज बनाइरहेका छन् र अर्थतन्त्रलाई द्रुत विकासतर्फ लैजाँदैछन्। श्रमिकहरूको राष्ट्र निर्माणका बलियो स्तम्भको रूपमा वर्णन गर्नुहुँदै गृहमन्त्रीले सरकार सबै श्रमिकहरूको कल्याण र समृद्धिको लागि प्रतिबद्ध रहेको बताउनुभयो। विदेश मन्त्री डाक्टर एस जयशंकरले हिजो अमेरिकाका विदेश मन्त्री मार्को रुबियोसित कुराकानी गर्नुभयो। एक सोसियल मिडिया पोस्टमा श्री जयशंकरले पहलगाम आतंकी हमलाबारे कुराकानी भएको बताउनु भएको छ। श्री जयशंकरले पहलगाम हमलाका अपराधी, समर्थक र षड्यन्त्रकारीहरूलाई सजाय दिने बताउनुभयो। केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले जातीय जनगणना गर्ने निर्णयले सामाजिक न्यायप्रति एनडीए सरकारले प्रतिबद्धता देखाएको बताउनु भएको छ। आज नयाँ दिल्लीमा संचारकर्मीहरूसँग कुरा गर्नुहुँदै श्री प्रधानले यो एक्कासी नभई सरकारले सोच विचार गरेर चालेको कदम हो भन्नुभयो। उहाँले राष्ट्रिय जनगणना सुरुमा 2021मा हुने भनिए तापनि अब राजनीतिक मामिला समितिले आगामी जनगणनामा जातीय जनगणना समावेश गर्ने निर्णय गरेको जानकारी दिनुभयो। उहाँले गृहमन्त्री अमित शाहले लगभग एक वर्ष पहिले नै यसबारे संकेत दिनुभएको बताउनु भएको छ। श्री प्रधानले दलीय राजनीतिबाट माथि उठेर यस निर्णयलाई देशका सबै स्तरका जनताले स्वागत गरेको बताउनु भएको छ। यस निर्णयको विरोध गरेकोमा कंग्रेसको आलोचना गर्दै उहाँले कंग्रेसले देशका आदिवासी, दलित र पछाडिएका वर्गलाई अधिकारबाट वञ्चित गरेको आरोप लगाउनु भएको छ। बंगलादेशमा सर्वोच्च न्यायालयले राजद्रोह मामिलामा बंगलादेश सम्मिलित सनातन जागरण जोतका प्रवक्ता एवं इस्कनका पूर्व पुजारी चिन्मय कृष्ण दास ब्रह्मचारीलाई जमानत दिने उच्च न्यायालयको फैसलामाथि प्रतिबन्ध लगाएको छ। न्यायमूर्ति मोहम्मद रियाजुल हकले सरकारको अपीलबारे सुनवाईका लागि आइतबारको तारिक निर्धारित गरेका छन्। यसअघि हिजो दिउँसो उच्च न्यायालयले राजद्रोह मामिलामा चिन्मय दासको जमानत मन्जुरी दिएको थियो। यस आदेशको लगत्तै पछि सर्वोच्च न्यायालयको अपील पीठमा याचिका दर्ता गरियो। सुनवाईको अवधि चिन्मय दासका वकिल अदालतमा उपस्थित थिएनन्। चिन्मय दासलाई विगत वर्ष 25 नोभेम्बरमा ढाका हवाई अड्डाबाट पक्राउ गरिएको थियो। आज रामकृष्ण मिशनको स्थापना दिवस हो। 1 मई 1897मा स्वामी विवेकानन्दले उत्तर कोलकातामा ठाकुर रामकृष्णको अनुयायी बलराम बसुको घरमा रामकृष्ण मिशनको स्थापना गर्नुभएको थियो। मिशनको उद्देश्य ठाकुर रामकृष्णको आदर्शलाई प्रचार गर्नु थियो। यो दिवस बेलुर मठ अनि बलराम मन्दिरमा मनाइँदैछ। यस अवसरमा आज विशेष पूजा अर्चनाको कार्यक्रम आयोजित गरिएको छ। मौसम विभागले आज जम्मू अनि पश्चिमी राजस्थानको केही भागमा लू चल्ने अनुमान व्यक्त गरेको छ। दिल्ली, झारखण्ड, उत्तराखण्ड, पंजाब, पश्चिमी राजस्थान, पूर्वी मध्य प्रदेश, हरियाणा, चण्डीगढ अनि उत्तरी कर्नाटकमा आगामी 2 दिन मेघगर्जनसहित आँधी हुरी अनि वर्षा हुने सम्भावना व्यक्त गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज मुम्बईको जियो वर्ल्ड कन्भेन्सन सेन्टरमा पहिलो वर्ल्ड अडियो भिजुअल एन्टरटेनमेन्ट सम्मेलन वेब्सको उद्घाटन गर्नुभयो। सूचना अनि प्रसारण मन्त्री अश्विनी वैष्णवले वर्ल्ड अडियो भिजुअल एन्टरटेनमेन्ट सम्मेलन वेब्सले नयाँ आर्थिक अवसर सिर्जना गर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवस आज विश्वभरि मनाइँदैछ। यस अवसरमा गृहमन्त्री अमित शाहले सबै देशवासीलाई शुभकामना दिनुभएको छ। बंगलादेशको सर्वोच्च न्यायालयले इस्कनका पूर्व सन्त चिन्मय कृष्ण दासलाई जमानत दिने उच्च न्यायालयको आदेशमाथि रोक लगाएको छ र मौसम विभागले आज जम्मू अनि पश्चिमी राजस्थानको केही भागमा लू चल्ने अनुमान व्यक्त गरेको छ। समाचार पूरा भयो। समाचारको अर्को श्रृंखला लिएर अहिले 3:15 पुनः उपस्थित हुनेछौं।